पछिल्ला केही दिनयता विभिन्न नाममा अहिलेको व्यवस्थामाथि नै प्रश्न उठाउन कसरत भइरहेका बेला सत्तारुढ दल नेकपाका अध्यक्ष प्रचण्डले राजनैतिक सामाजिक जागरण सहितको परिवर्तनलाई कसैले उल्ट्याउन नसक्ने दावी गरेका छन्। परिवर्तन निरन्तर अगाडि बढिरहने र पछाडि फर्किन नसक्ने भन्दै अध्यक्ष प्रचण्डले इतिहास उल्ट्याउन गरिने प्रयास र तिनका अगुवाहरू अन्ततः सबै फोहरको थुप्रोमा मिल्क्याइने चेतावनी दिएका छन्।
तपाईँ हामीलाई थाहा छ, इतिहासमा कुनै पनि ठुला परिवर्तनहरू भएपछि केही समय यस्तो काल रहन्छ कि इतिहासको रङ्गमञ्चबाट मिल्काइएका तत्त्व र शक्तिहरू र विचारका वाहकहरूले पुनर्स्थापनाको सपना देख्ने गर्दछन्, कल्पना गर्ने गर्दछन्। त्यो सपना र कल्पनालाई साकार रूप दिनका लागि कहिलेकाहीँ गतिविधिहरू पनि गर्ने गर्दछन्। तर इतिहास साक्षी छ विश्वभरिको कि परिवर्तनको प्रवाहलाई आम जनता समेत सामेल भएर जनतामा एउटा राजनैतिक सामाजिक जागरण सहित अगाडि बढेको विद्रोह र त्यसका उपलब्धिहरूलाई कसैले उल्ट्याउन सकेको छैन। इतिहासको चक्का निरन्तर अगाडि बढ्छ। पछाडि धकेल्न चाहनेहरू इतिहासको रक्षामा मिल्काइने नै गरेका छन् र नेपाल त्यसको अपवाद हुनै सक्दैन।
राजनीतिक परिवर्तनमा प्रतिगमनको प्रभाव पर्न नदिनका लागि नै कम्युनिस्ट पार्टी एकता गरिएको अध्यक्ष प्रचण्डको स्पष्टोक्ति थियो। प्रचण्डको जस्तै प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले समेत अहिलेको व्यवस्थामाथि प्रश्न उठाउनेहरू कुनै पनि हालतमा सफल नहुने बताएको छ। परिवर्तनलाई जोगाउनु नेपालका सबै राजनैतिक दलको उत्तिकै जिम्मेवारी रहेको भन्दै कांग्रेसले निरन्तर खबरदारी गरिरहने समेत बताएको छ।
व्यवस्थामाथि प्रश्न उठेको छैन, अवस्थामाथि प्रश्न उठेको हो। यो अवस्थालाई ह्यान्डलिङ राम्रो गर्ने दायित्व नागरिकले बहुमत दिएर कम्युनिस्ट पार्टीलाई सुम्पिएका छन्। उहाँहरू शास्त्रीय मनोविज्ञान एकातर्फ छ, शास्त्रीय मनस्थिति सर्वहाराको अधिनायकवाद स्थापना गरौँला भन्ने शपथ खाएको। अहिले मुलुकको परिस्थिति अर्को छ, त्यसकारण त्यो उहापोह भएको छ, द्वन्द्व भएको छ। तर यसले व्यवस्थालाई त्यो प्रकारको खतरा पर्ने हुँदै गर्दा यो देशमा नेपाली कङ्ग्रेस नाम गरेको एउटा जिउँदो जाग्दो दल प्रतिपक्षमा होला तर जिउँदैछ।
नेकपाका अध्यक्षद्वयको विदेश भ्रमणसँगै नेपालमा भइरहेका अन्य केही भेटघाटका विषयलाई लिएर राजनैतिक परिवर्तनको आशंका सुरु भएको थियो। केही विषयमा शङ्का सुरु भए पनि प्रमुख राजनैतिक दलको व्यवस्थाप्रतिको एउटै धारणा रहेका कारण तत्काल कुनै पनि अवस्था आउन नसक्ने जानकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।